के अब बिचरा भुन्टीले भूपेन्द्रलाई स्वीकारेर पुनः पनि भूपेन्द्रकै श्रीमती बनेर आउनुपर्छ या पर्दैन त? त्यस्ता श्रीमानको पछि लाग्दा भुन्टीले धेरै पटक धोका खाइसकेको र धेरैचोटि बदनाम भइसकेकी छिन् भने भूपेन्द्रसँगको पुनः जिन्दगी सोच्नु पनि हुँदैन भुन्टीले। तर के गर्नु, कस्तो विडम्बना र दुःख छ भुन्टीलाई। आफू आफ्नो पेटभित्र आफ्नो श्रीमानको बच्चा बोकेर बसिरहेकी छिन्, तर यता तेरो दाई टोकलेको हो भनेर वचन लगाउने आफ्नै श्रीमानमाथि भुन्टीले केही प्रतिकार गर्न भने सकिरहेकी छैनन्। बिचरा भुन्टी आफू गलत छैन र नहुँदा पनि यतिसम्म घिनलाग्दो आरोप किन लगाइरहेका छन् भूपेन्द्रले? आखिर मन नपरेको र गरिबकै छोरी हो र योसँग मेरो भविष्य हुँदैन भनेको भए राम्रोसँग डिभोर्स मागेर डिभोर्स गरेको भए भइहाल्थ्यो नि। तर यति साह्रो भाँड भैलो गरेर भुन्टी र टोकलेको त्यति राम्रो पवित्र सम्बन्धमाथि किन यस्ता यस्ता कुराहरू गरेर छुट्नु पर्ने थियो र? तर अब भुन्टी भने कहाँ पुगिन् भन्ने कसैलाई थाहा छैन। भुन्टीले घर छोडेर हिँडेको सँगसँगै आफ्नै घरमा आइपुगेकी थिइन्, तर भूपेन्द्रको अपहेलना र बेइज्जत सहन नसकेपछि भुन्टी त्यहाँबाट रुँदै रुँदै बाहिर निस्किएकी हुन्। आखिर भुन्टी कहाँ गइन् होला त? र कसले कता लगेर अपहरण गरेर राखेको त छैन? या भुन्टी आफ्नो जिन्दगी अब एक्लै बिताउँछु भनेर सदाको लागि माइती घर र आफ्नो घर छोडेर हिँडेकी हुन्। तर अब भूपेन्द्रका परिवारले भने भूपेन्द्रलाई त्यत्तिकै छोड्नेवाला भने छैनन्। यता टोकलेकी श्रीमती पनि अझ टोकले र भुन्टी बीचको सम्बन्ध नराम्रो नै हो भन्ने जस्तो कुरा गरिरहेकी छिन्। दाजु बहिनीभित्रको पवित्र सम्बन्ध बुझेको भए पो यिनीहरूले बुझ्थे आफूलाई। आफूहरू नै कस्ता छौँ भन्ने कुरा आफूले आफूलाई नै नहेरिकन अर्काको चरित्रमाथि अम्ला उठाउन खोज्नेहरूलाई त्यत्तिकै छोड्नु हुँदैन। तर अब सुकुमाया भने अवश्य आउनै पर्छ र सुकुमाया आएर यिनीहरूको काला करतुत र यिनीहरूले आफ्नो मितिनी भुन्टीलाई दिएका टर्चरहरूको बदला लिनुपर्छ भनेर भन्ने मलाई लाग्छ। तर यिनीहरू त्यत्तिकै सुध्रिनेवाला भने चाहिँ पक्कै छैनन्। बारम्बार भुन्टी र भुन्टीले सुधार्नको लागि चान्स दिँदा पनि सधैँ गल्ती नै गरिरहने भूपेन्द्रलाई त्यत्तिकै छोडे भने अझ भूपेन्द्रको आत्मबल बढ्नेछ र अरूलाई पनि त्यसै गर्नेछ। भुन्टीको ठाउँमा यदि अरू कोही भइदिएको भए पनि यस्तै पक्का हुने थियो।